दुःख आउँदा, कष्ट आउँदा, होइन, केही समस्या आउँदा चाहिँ एकदम पीडा हुन्छ, एकदम गाह्रो हुन्छ, होइन र? अनि त त्यो त अनन्तताको निम्ति कमसेकम संसारमा छौ त कमसेकम अवसर छ, ल है आज दुःख गरेको छु, आज मैले जस्तो सुकै गरेर दुःख गर्दै गरे तापनि भोलि त निश्चय पनि असल दिन आउनेछ भन्ने एउटा हामीभित्र आशा जागेर हामीले त्यो गरिरहन मन लाग्छ। तर जब हामी यो संसार छोड्यो भने जब त्यो नरकमा त कुनै पनि अवसर छैन भनेर बताउँदछ। अवसर भनेको तपाईँ हामी शरीरमा रहँदै हो। जब हामी शरीर छोड्दछौँ त्यसपछि हामीसँग कुनै पनि समय रहँदैन, कुनै पनि पश्चातापको समय त्यो बेला पाइँदैन। पश्चातापको समय भनेकै अहिले हो। तर जब हामी यदि स्वर्गमा गयौँ भने चाहिँ त्यहाँ चाहिँ आनन्द छ, शान्ति छ, प्रेम छ, होइन, कहिले पनि मृत्यु छैन भनेर हामीले बाइबलले बताउँदछ। एकदम खुसी लाग्छ। अनि त्यो चाहिँ खुसीको सन्देश हो। अनि तपाईँ हामीलाई चाहिँ सबैजनाले, कुनै पनि हामी मात्रै धर्म मान्ने मात्रलाई होइन, त हरेक मानिसलाई चाहिँ परमेश्वरले बोलाउन आउनु भएको हो। यदि तपाईँ उहाँले आफै भन्नुभएको छ, म धर्मी जनलाई होइन तर पापीहरूलाई बोलाउन आएँ, निराशा भएकोलाई आशा दिन आएँ, एउटा होइन सङ्कष्टमा परेकोलाई होइन एउटा सान्त्वना दिन आएँ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। अनि तपाईँ हाम्रो जीवनमा होला भलाइ हामीसँग आनन्दमा रमाउँदै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला, होइन, विभिन्न कुराहरूलाई आफ्नो जे मनपर्छ त्यही गर्दा हामीलाई खुसी मिल्ने भन्ने कुरा नि त्यही हो, होइन। हामीसँग प्रशस्त भएको भयो भने अब यस्तै जे चाहन्छ त्यही कुरा भयो भने हामी रमाउँदछौँ अनि खुसी हुन्छौँ। तर त्यो रमाहट चाहिँ केही छिनको मात्रै हो। तर हो संसारमा भलाइ दुःख किन नहोस्, तर ख्रिस्टप्रतिको अनन्तताले चाहिँ हामी गुमायौँ भने एकदम दर्दनाक समय छ, एकदम दर्दनाक दिन छ।